मरेर गए नै नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो।
सरकारी स्कुलमा चाहिँ +2 पास गरे भए आजको दावा लामा हुन सक्थ्यो कि सक्दैन थियो होला?
म त्यो चाहिँ ग्यारेन्टी दिएर भन्छु, गाउँमै मैले +2 दिएको भए, दिन खोजेको भए चाहिँ, दिएको भए भन्दिनँ, दिन खोजेको भए चाहिँ मैले +2 दिँदिनँ पनि थियो होला, फर स्योर हो। तर बिहे भएर 3-4वटा बच्चा चाहिँ भइसक्थ्यो, त्यति चाहिँ हुन्थ्यो। त्यही भएर यहाँबाट चाहिँ आजको दावा लामा हुनलाई चाहिँ अभियसली सिटी नै मैले चुज गरेको एकदम राइट हो भनौँ।
आजको ड्रोन पाइलट देखिँदैन थियो है।
एकदमै त्यही। तर तपाईँको लाइफ पार्टनर चाहिँ बुझ्ने चाहिँ हुनुपर्छ, तपाईँलाई साथ सपोर्ट चाहिने ठाउँमा दिने चाहिँ हुनुपर्छ। अनि तपाईँलाई हुन्छ नि गलत सही छुट्याउने हुन्छ नि, रियलाइज गराउने सक्ने पनि हुनुपर्छ कि। फेरि तपाईँलाई जहिले हरेक स्टेपमा सपोर्ट गरेर पनि हुँदैन कि। फेरि तपाईँले भोलि सपोर्ट गर्यो, तपाईँको लाइफ पार्टनरले सपोर्ट गर्यो गर्यो, गलत ठाउँमा पाइला चाल्यो भने नाम लाइक दुईजनाको जाने हो नि त, दुईजनाकै नाम जाने हो नि त।
बदनाम हुन सक्छ है। माउन्ट एभरेस्टको मा पुगेर चाहिँ होइन, त्यस पछाडि मनास्लुमा लगायतका चाहिँ हिमालहरूमा पुगेर चाहिँ एउटा ड्रोन चलाएर त्यहाँको चाहिँ एकदम सिनेम्याटिक भ्यूहरू चाहिँ तपाईँ पस्किराख्नु भएको हुन्छ।
हजुर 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 हजुर
एकदमै यो ग्रेट जब पनि हो होइन। अब त्यो Views हेर्नेको लागि पनि त्यो दृश्यमै मजा लिन सकिन्छ नि त होइन।
हजुर, thank you so much. हजुर हजुर
तपाईँहरू त्यहाँ दुःख गरेर हार्डवर्क गरेर जानुहुन्छ, हामी यहाँ चाहिँ आनन्दले हेर्छ।
हजुर। टिप्स एन्ड स्यालेरी गर्दाखेरि त लाइक अलमोस्ट 80 70 70 80 त्यत्रो।
त्यत्रो आएको थियो है।
अनि
त्यो यात्रा कति दिनको थियो, कहाँदेखि कहाँसम्मको थियो?
obviously I need to give them the service, तर what extra I can go with भन्ने लाइक त्यो एउटा सोच आएको थियो कि। मलाई ऱ्यान्डमली 6 क्लासमा हुँदाखेरि मलाई उठाएर गीत गाउनु लाउनु भयो कि म्यामले।
ए हजुर,
अनि त्यसपछि मैले गाएको, राम्रो राम्रो रहेछ क्या म्यामले भन्नु।
कुन गीत गाउनुभएको थियो?
मलाई गीत याद छैन, गाउँघरमा त्यही हो, अब अन्जु पन्तको गीत एकदम सुनिने पहिला होइन, त्यो इमोसनलवाला एकदम सुनिने गाउँघरमा जसले पनि सुन्ने। अनि त्यही गीत एउटा अन्जु पन्त म्यामकै एउटा गीत गाएको थिएँ कि मैले, अनि एकदम मन पराउनु भयो। अनि सिङ्गिङ कम्पिटिसन भएको थियो कि, सिङ्गिङ कम्पिटिसनमा म थर्ड भएको थिएँ कि। अब त्यसले चाहिँ ओ म त सिङ्गर पनि हो कि क्या, अझ मलाई त मैले त्यस्तो राम्रो गाएको जस्तो लागेको थिएन, म त थर्ड भएछु।
ए ओके, मसँग पनि केही छ है।
हजुर, मलाई त त्यस्तो राम्रो गाएको जस्तो लागेको थिएन, म त थर्ड भएछु। अङ्गित लाउने कान्छीले टुङ्ना त बजाई गीत गायो, मोहनी रहेछ बोलीमा कटक मेरो जन खायो, साइन पुगासौँ पिरती लौ लौ, यो मनले भन्छ नजिकै जाउँ लासो।
नमस्कार, ई खबर पोडकास्टमा स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु र आज चाहिँ मैले ई खबर पोडकास्टमा नेपाललाई विश्वमा चिनाइरहनु भएको एउटा व्यक्तित्व लिएर आएको छु, जो चाहिँ पर्यटन क्षेत्रमा काम गर्नुहुन्छ र हिमाल पनि चढ्नुहुन्छ, सँगसँगै टेक्निकल रूपमा चाहिँ क्यामेरा चलाउनुहुन्छ, ड्रोन चलाउनुहुन्छ र विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर विभिन्न हिमालहरूलाई चाहिँ क्यामेरा मार्फत, रिल मार्फत चाहिँ विश्वमा नेपाललाई चिनाइराख्नु भएको छ। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ दावा लामा सेरुवा। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम। हजुरलाई कस्तो छ?
ठिक छु म पनि। अब मैले सुरुमै भने कि सर्वोच्च शिखरदेखि लिएर अन्य हिमालहरूलाई पनि चिराइराख्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ आफै भनिदिनुहोस् न, दावा लामा सेरुवा को हो?
अब सिम्पली भन्नुपर्दा एउटा अब फर्स्टमा त नेपाली नागरिक, एउटा शेर्पा होइन। अनि प्रोफेसन वाइज हेर्ने हो भने चाहिँ अहिलेको हिसाबले अब एउटा माउन्टेनियर, हाई अल्टिच्युड फोटोग्राफर भनौँ, अनि इन सिटी लाइक कहिलेकाहीँ आर्टिस्ट, लाइक म्युजिक भिडियोहरू पनि गर्छु कहिलेकाहीँ, आर्टिस्ट प्लस त्यही भनौँ हाई अल्टिच्युड फोटोग्राफर, माउन्टेनियर, त्यही नै।
परिचय धेरै छ है।
हजुर, अलिकति भन्यो भने धेरै छ, तर त्यस्तो पनि होइन।
सबै क्षेत्रमा खुट्टा राख्नु भएको छ, कुन चाहिँ सफल छ?
अब अहिले त हजुर, अहिलेको त अब भन्नुपर्दाखेरि पर्यटनै ठिक छ।
पर्यटनमा चाहिँ एक्सपेडिसनमा ठिक छ कि?
लाइक तर ट्राई गर्दै गयो भने like we never know, like अरूमा पनि सफलता पाइएला कि होइन। हजुर,
नर्मल्ली चाहिँ तपाईँलाई चाहिँ सबैले चाहिँ कसरी चिन्नुहुन्छ?
मलाई चाहिँ कम्युनिटी वाइज हेर्ने हो भने चाहिँ अभियसली अहिले चाहिँ आर्टिस्ट भनेर चिन्छ, किनभने म नर्मल्ली म्युजिक भिडियोहरू हाम्रो गाउँबाट चाहिँ हाम्रो गाउँ चाहिँ अलिकति टाढाको, अलिक प्रायः मान्छेलाई थाहा हुँदैन सिटीको मान्छेहरूलाई।
हजुर।
सङ्खुवासभा भनेको त अलरेडी टु फार, अनि सङ्खुवासभादेखि नै अझ गाउँ त धेरै टाढा छ नि त, त्यही भएर प्रायः मान्छेलाई थाहा हुँदैन। तर त्यस्तो गाउँबाट फर्स्टमा मैले हुन्छ नि आफै अब हिम्मत गरेर एउटा फर्स्ट म्युजिक भिडियो बनाएको थिएँ कि, अनि त्यहीबाट नै मेरो कम्युनिटीले हेर्ने हो भने चाहिँ मलाई एज अ आर्टिस्ट नै चिन्नुहुन्छ। तर अब फेरि एज अ हुन्छ नि अरू कन्ट्रीहरूको हिसाबले हो भने चाहिँ फेरि मलाई एज अ हुन्छ नि एउटा माउन्टेनियर, एउटा ड्रोन पाइलट, high altitude photographer भनेर चिन्नुहुन्छ।
सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ अथवा चाहिँ सबैभन्दा रुचिको पार्ट चाहिँ कुन छ अहिले? जस्तो आर्टिस्ट एज अ मोडलको रूपमा छ कि होइन, एज अ चाहिँ ड्रोन पाइलटको रूपमा छ कि क्यामराम्यानको रूपमा छ कि अथवा चाहिँ हिमाल चढ्ने एउटा क्लाइम्बरको रूपमा छ कि, कुन चाहिँ सबैभन्दा रुचिकर विषय छ तपाईँको?
हजुर हजुर। अब मेरो रुचिकै हिसाबले जाने हो भने चाहिँ अभियसली मलाई आर्टिस्ट नै लाइक बन्न मन लाग्छ, किनभने not as a model but as a singer भनौँ न।
हजुर
मलाई अझ धेरै मेहनत गर्न मन लाग्छ। तर यहाँ चाहिँ के छ भने फेरि मलाई अरूले अफर दिएर मैले गरिरहेको होइन अहिले, तर म आफै इन्भेस्ट गरेर मेरो आफ्नो ट्यालेन्टलाई चाहिँ निकाल्न खोजिरहेको छु कि।
हजुर।
अनि त्यही भएर मलाई इन्ट्रेस्ट चाहिँ आर्टिस्टमा छ, तर फेरि त्यहाँ इन्भेस्ट गर्नलाई पनि लाइक I need to हुन्छ नि अर्न समथिङ के। त्यही भएर अर्निङको लागि चाहिँ obviously I need to go with mountains, I need to work hard हुन्छ नि। माउन्टेनमा पैसा छ, मेहनत पनि धेरै गर्नुपर्छ। अनि इन्ट्रेस्टको हिसाबले चाहिँ मलाई आर्टिस्टमा हो, तर लाइक सर्भाइभ हुनलाई अनि त्यसपछि यो आर्टिस्टमै जानलाई पनि मलाई लाइक माउन्टेनियरिङ जसरी पनि चाहिन्छ कि। हजुर, त्यही नै हो।
ओके, अब यो त भयो परिचयको कुरा भयो होइन, थुप्रै विधामा हात हाल्नु भएको छ र चाहिँ एज अ माउन्टेन होइन अथवा चाहिँ एज अ क्लाइम्बरको रूपमा चाहिँ त्यहाँबाट सुरु गरौँ होला होइन।
हजुर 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 हुन्छ।
यो पर्यटन क्षेत्रमा अथवा चाहिँ टुरिज्म सेक्टरमा कहिलेदेखि लाग्नुभयो तपाईँ?
अब म लाग्न चाहिँ अब टुरिज्म फिल्डमा लागेको त कति 2014-15देखि नै होला। तर त्यतिखेर चाहिँ एउटा हुन्छ नि, अब त्यतिखेर त एउटा स्टुडेन्ट थिएँ, स्टुडेन्टलाई अब बिदामा हुन्छ नि, अब दसैँको बिदाहरू हुन्थ्यो नि त, त्यतिखेर चाहिँ ट्रेकिङ जाने गर्थेँ। Trekking and expedition is like different होइन। अनि त्यतिखेर ट्रेकिङ जाने गर्थेँ बिदामा, दसैँको बिदातिर। अनि एज अ पोर्टर जान्थेँ, आफ्नो मेरो अङ्कल चाहिँ गाइड हुनुहुन्थ्यो, उहाँसँग जान्थेँ। तर एक्सपिडिसन सुरु गरेको चाहिँ मैले 2017देखि हो भनौँ न।
ओके, अब योभन्दा अगाडिको थोरै पृष्ठभूमि जस्तो तपाईँ शङ्खसभामा जन्मिनु भयो होइन, कस्तो थियो तपाईँको बाल्यकालदेखिको चाहिँ 2017सम्मको जर्नी अलिअलि सम्झिनुहोस् न।
हजुर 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 हजुर। त्यो चाहिँ अलिकति बोल्ने छ, मैले योभन्दा अगाडिको पोडकास्टमा नै हामी यतिकै नर्मली गफ भएको थियो हाम्रो सरसँग यस्तै यही बारेमा पनि।
हजुर।
तर जस्तै हो, अलिकति बचपना कस्तो हुन्छ, अलिकति कोही सोझो हुन्छन् बच्चाहरू हुन्छन्, कोही डिसिप्लिन हुन्छ, तर म चाहिँ अलिकति डिसिप्लिन थिएन, अलिकति चञ्चलले धेरै यताउता कुदिराख्ने होइन, बाबुआमाको पनि खासै नमान्ने त्यस्तो टाइपको थिएँ क्या म चाहिँ। अनि गाउँ लाइक तल आउँदा नि आमाबाउको पर्मिसन ल्याएको होइन, त्यतिकै लाइक हुन्छ नि भागेरै आएको क्या। अनि त्यस्तै छ।
ए, शङ्खसभादेखि भागेर आउनुभयो?
हजुर हजुर, भागेरै आएको, किनभने
काठमाडौँ नै आउनुभयो भागेर?
अब यो कुरा चाहिँ पहिला नै लाइक I said हुन्छ नि, पहिल्यै मैले खुलाइसकेँ, किनभने मेरो अडियन्सलाई फेरि अब बार बार भने मन नपर्ला, तर त्यही हो, म दुईचोटि भागेँ, अनि तिनचोटिमा चाहिँ लाइक आमा बाउले पनि नसकेर छोडिदिएको क्या मलाई, जान दिनुभयो क्या। अनि त्यही त हो नि, अब बच्चामा त्यही हो, पैसा हुँदैन, आमा बाउले इजाजत नदिएपछि आफूसँग पैसा हुँदैन, इनफ पैसा हुँदैन, पैसा नभएपछि काठमाडौँ त कहाँ अब बाटोमै अड्किने चान्सेस धेरै हुन्छ नि त। त्यस्तो भयो भने फेरि लाइक ब्याक टु होम के, दुईचोटि back to home, and then फेरि अनि त्यसपछि चाहिँ अब आमा बाउले नै नसकेर नै छोडिदिनु भयो कि काठमाडौँ, ल जाओस् ल भन्ने हुन्छ नि।
कति वर्षको उमेरमा यस्तो?
म त्यतिखेर 13 अथवा 13-14 यही दुईवटा वर्षको बिचमा। हजुर
यसलाई अलिकति नजिक नजिक आउनु भने राम्रो हुन्छ है।
हजुर।
ओके, जस्तो अब तपाईँले भागेर आएँ भन्दै गर्दाखेरि चाहिँ उद्देश्य के थियो भाग्नुको, मोटो चाहिँ?
अब फर्स्टमा त अलिकति आफू बिग्रिसकेको थिएँ, अनि त्यसपछि अब समाजले हुन्छ नि, बच्चै भए पनि त्यस्तो सोचहरू चाहिँ आउँदो रहेछ कि समाजले अब आफूलाई हेर्ने नजर एनालाइज गर्ने के, एनालाइज हुने होइन। अब समाजमा त एउटा अब बिग्रेको बच्चा भन्ने एउटा त्यो बसिसकेको थियो नि त, हो त्यो दुनियाँबाट चाहिँ मलाई आउट हुनु थियो कि, लाइक I हुन्छ नि, I need to start with something, start like new के। अनि त्यही भएर अब त्यो गाउँमा बसेपछि अब जसरी पनि त्यही हुन्थ्यो कि, अब सुध्रिन खोजे पनि अब गाउँको लाइक गाउँलेको दिमागमा त्यो छ, त्यसले त अब भोलि आफू सुध्रियो भने हिजो यो यस्तो थियो है भनेपछि एउटा डिमोटिभेसन हुन्छ क्या।
हो हो
अनि त्यही भएर चाहिँ मलाई त्यो इन्भाइरोमेन्टदेखि चाहिँ टाढै हुनु थियो क्या फर्स्ट कुरा चाहिँ। अनि त्यसपछि त्यही नै थियो फर्स्ट उद्देश्य चाहिँ। अनि त्यही भएर अब अभियसली इन सिटी आएपछि त केही न केही नयाँ कुरा सिकिएला, लाइक अलिकति हुन्छ नि राम्रो एजुकेसन पाइएला भनेर चाहिँ मेन उद्देश्य चाहिँ त्यो इन्भाइरोमेन्टदेखि आउट हुनु नै थियो। अनि सेकेन्ड त्यही हो, अब त्यही त हो नि, हाम्रो अब अलिकति समाज अब गाउँमा त अभियसली लाइक वेल एजुकेटेड हुँदैनन्, अब सानोतिनो कुरालाई पनि ठुलो इस्यु बनाउने हुन्छ नि यताउता।
के गर्नुभएको थियो त्यस्तो बच्चा बेलामा चाहिँ?
अब घरदेखि भागेर आमाबाउको मुखमा मानेन भने अब यसलाई बिग्रेको बच्चा हो यो हुन्छ नि, अब आफ्नो छोराछोरीलाई पनि अब सङ्गत नगर, यहाँ यो यस्तो यस्तो टाइपको हुन्छ नि त, त्यही नै हो कि त्यस्तै हुन्छ। अब त्यस्तो भएपछि अनि त्यसले ठुलो कुरा पनि गरिदिनु पर्दैन क्या गाउँमा त बिग्रिनलाई, नबुझ्ने ऊ भएपछि अब केही कुरा कहिलेकाहीँ राम्रो गर्नु खोज्यो भने गर्दा गर्दै नराम्रो हुन्छ अभियसली। अनि त्यो कुराहरू उहाँहरूले एनालाइज गर्नुहुन्न। अनि त्यसपछि त्यही हो, अब उहाँहरूको पनि दोष छैन बिचरा, तर बुझ्ने क्षमता नै त्यति हो कि।
कस्तो थियो तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ आर्थिक रूपमा चाहिँ?
आर्थिक रूपमा त्यस्तो वेल पनि होइन, जस्ट नर्मल भनौँ न, गाउँघरमा चाहिँ नर्मलै हो, जस्ट मिडियम हुन्छ नि, मिडल क्लासै हो।
ए, कति हो तपाईँहरू परिवार सन्तान?
मेरोमा चाहिँ अलिक अब धेरै नै छन्, मेरो दाइ दाजुभाइ हामी 5जना हो। अनि मेरो एकजना ठुलो दिदी हुनुहुन्छ। अनि त्यही हो, अलिक गाउँघरमा पहिला अब अलिकति फ्यामिली ठुलै हुन्छ प्रायःको हाम्रो सबैको।
ए ए ओके।
हजुर।
जस्तो तपाईँ चाहिँ कान्छो छोरा?
म चाहिँ माइला, म मुनि 3जना हुनुहुन्छ।
माइलो छोरा। ओके
हजुर।
ओके। जस्तो पढाइ चाहिँ कति पुऱ्याएर सिद्ध्याउनु भयो, कति?
मेरो +2 नै हो। अनि +2 पछि चाहिँ लाइक त्यही अब फुल्ली इन्टु हुन्छ नि अर्निङमा यताउता ध्यान गएपछि पढाइमा खासै त्यो पनि गएन। अब गाउँबाट आएको हिसाबले हेर्ने हो भने अलिकति एजले पनि ऊ भइसकेको थियो। अनि अब त्यही सानोतिनो सिचुएसनहरू थियो। अनि अब फुल्ली इन्टु त्यो अर्निङमा हार्डवर्कमा गएपछि त्यस्तो कुराको खासै ऊ पनि भएन।
जस्तो शेर्पाहरू चाहिँ पहिलेदेखि नै अलिकति अब विभिन्न गाउँमा पनि क्या अब भारीहरू बोक्नलाई अलिकति तगडा हुने होइन, त्यस पछाडि गाउँको पसलहरूमा पनि लगभग शेर्पा तामाङहरूले नै भारीहरू अलिक धेरै बोक्ने क्या।
हजुर। एकदम एकदम। हो, एकदम।
यस्तो अब अरूले चाहिँ 50-60 केजी बोक्छ भने शेर्पाले चाहिँ एक क्विन्टल, एक क्विन्टल 20 केजीसम्म नै बोक्ने कि होइन।
अरू कम्पेरिजनमा अलिक दह्रो भनौँ।
हो, दर हो बलियो होइन। त्यस्तो खालको केही छन् तपाईँसँग अनुभवहरू?
त्यस्तो नै छ, लाइक हुँदो रहेछ। म पनि पहिला एक दुईचोटि गाउँमा भारी बोकेको थिएँ। भारी बोक्दाखेरि साथीहरू लाइक अरू अरू कास्टको हुन्थ्यो नि त, सँगै हामी सँगै हुन्थ्यो। म मात्र होइन, लाइक अरू शेर्पाहरू नि कुनै न कुनै वेबाट अगाडि नै हुने क्या, अगाडि नै पुग्ने क्या टाइमिङ चाहिँ। अनि त्यही हो, त्यो लाइक अलिक दह्रो चाहिँ मलाई नै त्यस्तो फिल हुन्थ्यो, पहिला फिल हुन्थ्यो।
तपाईँको काठमाडौँ आएपछिको पहिलो काम अथवा पहिलो भेट अथवा चाहिँ यो टुरिज्म सेक्टरसँग कनेक्सन कसरी सुरु भयो, कसरी यहाँ इस्टाब्लिस हुनुभयो?
फर्स्ट कनेक्सन टुरिज्ममा हेर्ने हो भने चाहिँ अभियसली टुरिज्ममा मात्र नभएर नेपालमै क्या, नेपाल चाहिँ यस्तो देश छ कि हुन्छ नि जहाँ लिङ्क छ भने तपाईँसँग ट्यालेन्ट हुनु पर्दैन क्या, यो चाहिँ फ्याक्ट हो। अब मलाई मात्र नभएर धेरैजनाले यो लागेको पनि हुनसक्छ, तर उहाँहरूलाई अब खुलाउने मौका पाउनु भएन होला, तर यो चाहिँ फ्याक्ट हो। मेरो चाहिँ अनलक्किली भनौँ न, मेरो चाहिँ कनेक्सनमा त्यस्तो लाइक माउन्टेनियर हुन्छ नि खतरा खालको कोही पनि हुनुहुन्न थियो कि त्यतिखेर। अनि त्यही भएर चाहिँ फर्स्टमा मैले अब अभियसली I said मैले ट्रेकिङ स्टार्ट गर्दाखेरि मेरो अङ्कल हुनुहुन्थ्यो गाइड, अनि तर उहाँ चाहिँ ट्रेकिङ गाइड हुनुहुन्थ्यो। अनि म एज अ पोर्टर जान्थेँ। एज अ पोर्टर गएपछि अनि एक्सपिडिसन सुरु गर्दाखेरि चाहिँ अङ्कल पनि लाइक लगभग रिटायर्ड हुनुभयो कि त्यो ट्रेकिङबाटै।
अनि त्यसपछि एक्सपिडिसन सुरु गर्दा चाहिँ मेरो एकजना कजन चाहिँ हुनुहुन्थ्यो। कजन चाहिँ राम्रै उसमा हुनुहुन्थ्यो, तर उहाँसँगै हो मैले फर्स्टमा भेटेको चाहिँ यो एक्सपिडिसन सुरु गर्दा चाहिँ। अनि उहाँले मलाई एज अ एउटा हुन्छ नि सर्भिस वेटर भनौँ न, बेस क्याम्पमा पनि हामीले चाहिँ लाइक सर्भिस डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसहरू एड गर्नुपर्ने हुँदो रहेछ।
हो हो हो।
अनि त्यसमा चाहिँ वेटर, लाइक किचन बोय, अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट जबहरू हुन्छ। अनि मलाई चाहिँ अलिकति मेरो अब स्पिकिङहरू हुन्छ नि, एजुकेसनहरूले गर्दाखेरि मलाई चाहिँ वेटरमा उहाँले फर्स्ट टाइम उहाँले हाल्नुभएको थियो कि, उहाँसँग मैले कुरा गरेको थिएँ।
ए
अनि उहाँले मलाई
जस्तो तपाईँको फर्स्ट स्यालेरी चाहिँ अथवा चाहिँ त्यो पहिलो काम, पहिलो चाहिँ स्यालेरी अनि त्यस पछाडि पहिलो दुःख चाहिँ कस्तो थियो त्यो? तपाईँ एभरेस्ट बेस क्याम्पसम्मको कुरा गर्नुभयो होइन, वेटरको, एज अ वेटरको
हजुर हजुर, एज अ वेटर त मैले जस्ट कति स्यालेरी अब त्यस्तो ठिकै हो, हार्डवर्क अनुसार त्यस्तै 20-30 हजार, 30-40 हजार त्यस्तो त्यस्तै भनौँ न।
पहिलो ट्रिपमा है, त्यसले कति उत्साहित बनाएको थियो?
हजुर हजुर, पहिलो ट्रिपमा टिप्स एन्ड स्यालेरी गर्दाखेरि त लाइक अलमोस्ट 80 70, 70 80 त्यत्रो।
त्यत्रो आएको थियो है।
अनि
त्यो यात्रा कति दिनको थियो, कहाँदेखि कहाँसम्मको थियो?
त्यो चाहिँ यहाँ सिटी टु बेस क्याम्प हो। अनि इट्स हुन्छ नि 2 महिनाको ट्रिप हो त्यो।
2 महिनामा चाहिँ 80,000सम्म कमाउनु भयो।
2 महिनामा 80,000 चाहिँ कमाएँ। मेरो प्लस पोइन्ट चाहिँ के थियो भने म अलिकति एक्टिभ थिएँ काममा, अनि जस्ट एक्टिभ थिएँ, अनि त्यो अनुसारले चाहिँ अब क्लाइन्टले पनि त्यो अनुसारले हेर्छ नि त। अनि त्यही भएर लाइक पर्सनल टिप्सहरू दिने गर्नुहुन्थ्यो कि, त्यही भएर मैले काहीँ न काहीँबाट अरूभन्दा धेरै कमाउँथेँ कि।
ए
अनि त्यही भएर त्यस्तो रिग्रेट चाहिँ थिएन क्या जबमा हुन्छ नि।
बाटो है। त्यो कमाइले कति उत्साह दिएको थियो सुरुमा?
त्यही हो, त्यसले उत्साहित गराएरै अब अझ मलाई योभन्दा हुन्छ नि बेटर पथ मैले कसरी पाउन सक्छु भन्ने एउटा जहिले पनि त्यो आश रहने क्या। तर मेन कुरा चाहिँ के हुन्थ्यो भने म यहाँ सिटीमा आएपछि म माउन्टेनियरिङ मात्र नभएर अरू अरू कुरा नै लाइक के रहेछ, कस्तो रहेछ, लाइक यताउता बुझ्ने, यताउता स्टडी गर्ने, यस्तो यस्तो यताउता इन्भाइरोमेन्ट, डिफ्रेन्ट डिफ्रेन्ट इन्भाइरोमेन्टमा हिँड्ने काम गर्थेँ कि। त्यही भएर म कन्टिन्यू अफिस जान पाउँदिनँ थिएँ नि त। अनि अफिसमा चाहिँ फेरि कन्टिन्यू अफिसमा जानेले जाने मात्र त्यहाँ नाम दर्ता हुन्छ कि नेक्स्ट उसको लागि।
हजुर।
अनि मेरो चाहिँ के थियो भने म त्यस्तरी भएपछि अफिस जानु पाएन। अफिस जान नपाएपछि मेरो लाइक त्यो नेमै रिमेम्बर हुँदैन रहेछ कि, उहाँहरूको दिमागमा हुँदैन रहेछ यस्तो नि स्टाफ थियो भन्ने।
ए
अनि त्यही भएर म लाइक एभ्री इयर हुन्छ नि मलाई ठुलो पद चाहियो नि, म मेरो लागि सिटै हुँदैन थियो क्या त्यहीँ क्या, सेम सेम उसमै सेम जबमै 3 इयर्स मसँग सँगै एक्सपिडिसन स्टार्ट गरेको साथीहरू फर्स्ट इयरको अर्को वर्षमा डाइरेक्ट लाइक उहाँहरूले क्याम्प 2 अथवा हुन्छ नि एभरेस्ट चढ्ने चान्स पाउनुभयो क्या। तर म चाहिँ यही अब लिङ्कको कुरा आयो, लिङ्कले गर्दा हो कि यो चाहिँ फेरि।
हो हो हो।
अनि मसँग ट्यालेन्ट खुबी नभएर पनि होइन, मसँग लाइक हुन्छ नि मैले नसकेर पनि होइन क्या, यो चाहिँ लिङ्कले गर्दा हो क्या।
ओके, टुरिज्म सेक्टर सँगसँगै तपाईँ चाहिँ एज अ ड्रोन पाइलट पनि हुनुहुन्छ, अथवा चाहिँ एउटा स्क्रिनमा रिलमा चाहिँ तपाईँले विश्वलाई नेपाल देखाइराख्नु पनि भएको छ।
हजुर हजुर हजुर
त्यताको यात्रा, त्यताको जर्नी चाहिँ कसरी सुरु भयो? जस्तो तपाईँले भन्नुभएको थियो, जस्तो पोल्यान्डको चाहिँ एकदमै सोसल मिडियामा एक्टिभ अथवा चाहिँ सोसल इन्फ्लुएन्सर चाहिँ होइन जाकोब परेफी होइन पटेकी भन्नुभयो।
इन्फ्लुएन्सर हजुर, पाटकी पाटकी हजुर
त्यस्तै अब रोमानियाको एकदमै चर्चित सिङ्गरसँग पनि चाहिँ त्यस्तो कामहरू गरेँ भन्नुभयो होइन।
हजुर, डेलिया डेलिया हजुर।
त्यो यात्रामा चाहिँ तपाईँको कनेक्सन कहाँबाट सुरु भयो?
यो चाहिँ मेरो यो फिल्डको लागि चाहिँ अब सबैजना मैले देखिरहेको थिएँ, मेरो शेर्पा दाजुभाइहरू हुन्छ नि वर्किङ सो हार्ड हुन्छ नि, अब लाइक वर्किङ सो हार्ड। अनि मलाई नि लाइक म हार्डवर्कबाट भाग्न खोजेको चाहिँ होइन अभियसली, तर मलाई चाहिँ हजुर समथिङ हुन्छ नि, something like obviously I need to give them the service, तर what extra I can go with भन्ने लाइक त्यो एउटा सोच आएको थियो कि।
स्मार्ट हुन मन लागेको।
अनि त्यसपछि 3 इयर्स त अलरेडी म बेस क्याम्पमा बसिसकेँ।
हजुर।
अब यो पछि माथि चढेर नि मलाई खासै त्यस्तो केही हुनेवाला छैन। अनि ठ्याक्क मेरो एउटा त्यही म जहिले सर्भिस गर्ने मेरो टिमको एकजना लिडर, चाइनिज लिडर हुनुहुन्थ्यो कि, उहाँले चाहिँ उहाँको टिममा एउटा पर्सनल हुन्छ नि, एउटा लाइक होल टिमको लागि एउटा फोटो भिडियोज क्याप्चर गरिदिने एकजना लाइक मान्छे चाहिरहेको थियो।
हजुर।
किनभने हाई एल्टिच्युडमा अभियसली हुन्छ नि, तपाईँ जानुहुन्छ यत्रो पैसा, लाइक पैसा खर्च गरेर जानुहुन्छ, क्लाइन्टको हिसाबले हेरेको मैले, जानुहुन्छ, after all you're taking nothing के, just the pictures, those are your property के।
हजुर,
त्यत्रो पैसाको तपाईँको सम्पत्ति भनेको एउटा फोटो र भिडियो, त्यसपछि चुचुरोको एउटा फोटो, त्यति हो क्या।
त्यति नै हो।
चुचुरोको एक्सपिरियन्स त्यति हो क्या। अनि यो चाहिँ, यो त धेरै इम्पोर्टेन्ट कुरा रहेछ क्या खासमा, मैले पनि फिल गरिरहेको छु अहिले होइन।
हो,
अनि त्यही रहेछ।
जस्तो एकजना मात्रै अथवा चाहिँ जो व्यक्ति चाहिँ शिखरसम्म पुग्छ उसले चाहिँ इन्भिजिबल रूपमा उसको मात्रै भिजिबिलिटी हुने भयो होइन, तर त्यसलाई रिलमा चाहिँ राख्न सकियो भने चाहिँ ऊ सँगसँगै अरू कम्युनिटीले पनि देख्न पाउने भयो होइन।
हजुर, त्यति हुने भयो। हजुर, देख्न पाउने भयो नि त। अनि त्यसपछि उसलाई त्यतिखेर केही नलाग्ला, तर ऊ once he gets back in city, like उसले त्यो मेमोरीहरू त यादमा मात्र राख्न सक्छ क्या, उसँग छैन नि त हेर्ने कुरा, उसलाई हेर्न मन लाग्यो भने छैन नि त।
हजुर,
अनि त्यो पनि एउटा बेटर सर्भिस हुने भयो भनेर लाइक उहाँ त्यो एकजना चाइनिज लिडर दाइले नि मलाई लाइक भन्नु चाहिँ भयो, तिमीसँग क्वालिफिकेसन छ लाइक फोटोग्राफी यतिको गर्नु सक्ने, why don't you take हुन्छ नि कोर्स भन्ने कुरा भयो कि। अनि मैले नि यसो रियलाइज गरेँ, अभियसली हो यो त लाइक इजी त छैन, अभियसली लाइक टफ त बराबरै छ, तर यो चाहिँ एक्स्ट्रा जब रहेछ भन्ने एउटा कुरा भयो कि सोच आयो। अनि त्यसपछि म सिटीमा आएर त्यहीँबाट सुरु भयो। सिटीमा आएर मैले रिसर्च गर्न थालेँ, लाइक which is हुन्छ नि कुन कुन लाइक राम्रो उयोहरू रहेछ, ट्रेनिङ सेन्टरहरू रहेछ, मैले सर्च गरेँ। अनि त्यसपछि मैले जस्ट एउटा राम्रै ट्रेनिङ सेन्टर भेटेँ। अनि त्यसपछि त्यहीँबाट सुरु भयो, ट्रेनिङ लियो। अनि एक्सपेरिमेन्टको लागि भने फेरि अभियसली मैले त्यो कोर्स कम्प्लिट गरेको गर्ने बित्तिकै चाहिँ मलाई त्यो जबको अफर आइहाल्यो क्या इमिडिएटली, किनभने उहाँ लिडरले मलाई रेकमेन्ड गरे नि त, अनि उहाँकै टिममा मलाई रेकमेन्ड भयो क्या। अनि त्यसपछि बल्ल बल्ल मैले क्याम्प टूमा चान्स पाएको क्या त्यो year, after 3 years staying at the camp हुन्छ नि, त्यसपछि बल्ल क्याम्प टूमा चान्स पाएको क्या।
जस्तो 3 वर्षसम्म चाहिँ बेस क्याम्पमा बसिसकेपछि चाहिँ त्यसरी चाहिँ अब चाहिँ म रिलमा पनि काम गर्छु अथवा चाहिँ होइन फोटो भिडियोमा काम गर्छु भनेर सोच आउँदै गर्दा चाहिँ काठमाडौँ आएर चाहिँ कहाँ सिक्नुभयो, कति पैसा लाग्यो सिक्नको लागि होइन, के छ अलिकति मेमोरी?
त्यो चाहिँ हजुर, त्यो चाहिँ मेरो एडिटिङ एन्ड फोटोग्राफीको थियो होइन, भिडियोग्राफीको थियो जस्तो थियो। अनि त्यसपछि त्यो चाहिँ अलमोस्ट 1 मन्थको थियो त्यो कोर्स चाहिँ। त्यतिखेर चाहिँ 1 मन्थको थियो। त्यसपछि मैले फेरि पछि ड्रोनको कोर्स लिएँ। अनि त्यसपछि ड्रोनको चाहिँ त्यही 1 विक 10 डेज हुँदो रहेछ, तर एक्स्ट्रा आफ्नो झन् प्र्याक्टिस आफ्नो ठाउँमा छ, धेरै प्र्याक्टिस गर्नुपर्दो रहेछ। तर लाइक कोर्स चाहिँ मेरो ड्रोनको पनि 1 विकको थियो फुल कोर्स।
हजुर,
अनि त्यसपछि फोटोग्राफीको पनि छुट्टै थियो। अनि फोटोग्राफीको पनि त्यही लाइक 14 डेजको कोर्स थियो जस्तो लाग्यो, तर प्र्याक्टिस धेरै इम्पोर्टेन्ट हुन्छ नि, धेरै गर्नुपर्दो रहेछ। अनि त्यही नै थियो। पैसाको त के अब,
एप्रोक्सिमेटली कति लागेको थियो?
एप्रोक्सिमेटली त सबै इन्क्लुड गर्दाखेरि त त्यही 50-60 हजार त गयो होला। हजुर, त्यस्तो त्यति त लाग्यो होला सबैको इन्क्लुड गर्दाखेरि आफ्नो प्राइस।
50-60 हजार लाग्यो है। ओके, अब त्यो 50-60 इन्टु कतिको चाहिँ कमाइ भइसक्यो फोटो भिडियोबाट मात्रै हो?
अब त हजुर, त्यो रिकभर चाहिँ धेरै like more than 5-10 times चाहिँ भइसक्यो होला।
त्यता जाउँ न अब। मात्रै त होइन होला।
अब अहिले चाहिँ त्यति भनौँ, फेरि धेरै नै के भन्नु होइन। हजुर, तर अर्निङको मात्र कुरा भन्दा नि लाइक अभियसली तपाईँको हुन्छ नि मेहनत गाह्रो पनि त्यही अनुसारको छ कि हिमालमा चाहिँ तपाईँले जे यहाँ देख्नुहुन्छ हेर्दाखेरि वाउ लाग्छ होइन, तर हिमालमा
अभियसली त्यो त एकदमै गाह्रो छ होइन।
एकदम धेरै छ, एकदम धेरै छ। अहिले रिसेन्ट मेरो एउटा हुन्छ नि एउटा इन्सिडेन्ट सेयर गर्ने हो भने लाइक मसँग ग्लोभ्स थियो, वेदर राम्रो थियो मानास्लुमा।
हजुर, हजुर,
अनि हामी चाहिँ कस्तो थियो भने एकदमै ट्राफिक धेरै थियो, मान्छे एकदमै धेरै थियो। हामी जाने दिन वेदर राम्रो थियो नि त, त्यही भएर सबै मान्छेको अभियसली लाइक राम्रो वेदरमा टार्गेट हुन्छ। अनि धेरै मान्छे थियो। समिट चाहिँ फेरि एकदमै लाइक स्पेस एकदम कम छ क्या समिटमा, अनि like you need to wait for long time क्या त्यो टर्न लाइक त्यो लाइक समिटमा खुट्टा टेकेर फोटो खिच्नलाई नै हामीले एकदम टर्न एकदम लामो समयसम्म वेट गर्नुपर्छ क्या, त्यो भएर किन त्यति सानो छ।
हजुर, ए ट्राफिक जाम, त्यति सानो छ?
अनि मेरो हात चाहिँ लाइक अलमोस्ट हुन्छ नि फ्रिज क्या, लाइक रेस्पोन्सै नगर्ने हातले होइन। अनि मलाई थाहा थियो नि त लाइक हाम्रो अब लेजेन्डहरूबाट सुनेर कतैबाट स्टडी गरेर लाइक त्यो सर्कुलेसन बन्द भएपछि हामीले चाहिँ काहीँ न काहीँबाट हुन्छ नि हिट गरेर अथवा रब लाइक हुन्छ नि कसरी हुन्छ त्यसलाई चाहिँ सर्कुलेसन बनाउनुपर्छ भन्ने थाहा थियो नि त।
अँ
त्यसको लागि मैले चाहिँ एकदमै हार्ड हानेँ क्या हातमा।
अँ अँ
अहिले देख्न सक्नुहुन्छ यहाँ लाइक फोकस यो अहिले रियलाइज भइरहेछ क्या, यसरी मैले यस्तो ननस्टप यसले हानेको कतिचोटि हान्दा यसले यसरी हाने कतिचोटि हान्दा नि केही रियाक्टै भएन कि।
ए अँ यसरी अँ अँ अँ
त्यसपछि चाहिँ आई हुन्छ नि हिट सो हार्ड क्या।
अँ
अनि त्यतिखेर चाहिँ त्यसपछि बल्ल लाइक हुन्छ नि रिसर्कुलेसन भयो अनि तातिएर आयो।
अँ अँ
तर यहाँ आएपछि फिल भयो बेस क्याम्पदेखि होइन, लाइक मैले अलिक धेरै नै हानेछु कि यो हड्डी नै सुनिरहेछ क्या, अहिलेसम्म दुखिरहेछ, एकदम दुखिरहेछ।
अँ है अँ
अनि त्यो फिल हुँदो रहेछ, त्यो पनि एक्सपिरियन्स एकदमै त्यो धेरै
अँ त्यो चलाउनु पर्ने है, रिमोट।
ट्राफिक धेरै भएपछि वेट धेरै गर्नु पऱ्यो, अनि धेरै टाइम भएपछि अब वेदर पनि अलिकति त्यतिखेर त्यो थोरै टाइमसम्म चाहिँ बिग्रिँदै आयो कि, अनि त्यही भएर त्यस्तो भयो।
अँ अँ
अनि गाह्रो चाहिँ गाह्रै छ भनौँ न। हजुर हजुर गाह्रो छ।
ड्रोन चलाउनु नि गाह्रो छ है।
अनि हातहरू सेक सेक भएपछि अब हामीलाई त फेरि एकदमै हात स्टिडी चाहिन्छ नि त।
जस्तो अब तपाईँले ड्रोन मार्फत चाहिँ थुप्रै भिडियोहरू खिच्नु भएको छ होइन, एभरेस्टको खिच्नु भएको छ, मनास्लुको खिच्नु भएको छ, त्यो चाहिँ के अरे 180मै खिच्नु भएको छ सबै है, सराउन्डिङ सबै इन्भाइरोमेन्टदेखि लिएर सबै खिच्नु भएको छ।
हजुर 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 हजुर
त्यो चाहिँ अहिलेसम्म तपाईँ लगायत अरू कतिले खिच्नु भएको छ त्यसरी?
त्यो एभरेस्टको त खिच्नु भयो होला धेरैजनाले, कति अब यतिजना एक्ज्याक्टली त मलाई थाहा भएन, तर खिच्नु चाहिँ भएको छ अरूले पनि।
अँ अँ
तर मनासलुको चाहिँ मैले देखेको चाहिँ अहिलेसम्म फर्स्ट टाइम हो यो होइन, किनभने म आफै नै लाइक सक छु कि म त्यहाँ गएर मनासलु नै मेरो फर्स्ट समिट थियो, मैले चढ्दाखेरि छुट्टै फिल थियो हुन्छ नि, समिट लाइक it's normal क्या, लाइक म समिट पुगेँ फर्केर आएँ, नर्मल नथिङ।
अँ अँ हजुर अँ अँ
अनि मैले जब ड्रोन उडाएँ, ड्रोनबाट जुन भ्यू देखेँ नि, त्यो भ्यू देखेँ चाहिँ म एकदमै हुन्छ नि एट्र्याक्ट भएको क्या, अब कस्तो हुन्छ नि।
हजुर अँ
अनि यो भिडियो चाहिँ यस्तो खालको भिडियो चाहिँ फेरि मैले मनासलुको चाहिँ देखाएको छैन क्या। एभरेस्टको त तपाईँले पनि सर्च गर्नु सक्नुहुन्छ, like you can see like in few places, तर मनासलुको चाहिँ मैले पनि देखाएको छैन।
हजुर हजुर अँ अँ
म आफै इम्प्रेस छु क्या आफ्नो यो सर्टहरू देखेर क्या, हेर्ने गर्छ होइन।
ओके, यो कतिको इन्जोय छ यसमा, जस्तो त्यस्तो हिमालहरूको चाहिँ त्यसरी सर्ट लिन होइन, अथवा भिडियो फोटोग्राफी?
यस्तो छ, तपाईँलाई यस्तो फिल हुँदो रहेछ क्या माथि गएपछि अभियसली तपाईँले सानो खिच्न सक्नुभयो भने पनि त्यो पनि मैले खतरा खिचे जस्तो फिल हुँदो रहेछ हिमालमा चाहिँ होइन।
हजुर अँ
अनि अभियसली अब त्यस्तो ठाउँमा गएर त्यति नै पाउनु पनि ठुलो कुरा हो नि त।
हो हो
तर त्यतिखेरको त्यो आफैले भ्यू हेर्दै खिच्दा एकदम रमाइलो, अभियसली एकदम रमाइलो छ, तर त्यहाँ रिस्क पनि फेरि त्यतिकै छ क्या, रिस्क पनि त्यतिकै छ।
अँ अँ
होल नाइट योपालि होल नाइट हिँड्दाखेरि अलरेडी लाइक होल बडी त्यो हुन्छ नि, त्यो डाउन सुट लाइक फ्रिज हुन्छ नि, त्यो एकदमै चिसो थियो।
अँ
अनि त्यसपछि त्यहाँ बसेर खिच्दाखेरि त्यो चिसोले भित्र छोयो क्या, लास्ट बडी सेक भयो क्या चिसोले गर्दाखेरि।
अँ अँ हजुर हजुर
अनि त्यही भएर रिस्क पनि त्यस्तो धेरै छ क्या। तपाईँको अब बाक्लो पन्जाले लाउँदाखेरि ड्रोन कन्ट्रोल गर्न एकदम गाह्रो हुन्छ, अनि तपाईँलाई एकदम थिन पन्जा चाहियो, थिन पन्जा भएपछि तपाईँको कोल्डनेसहरूले हात खान सक्ने चान्सेसहरू एकदमै धेरै।
अँ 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 अँ
अभियसली त्यो ड्रोनको कन्ट्रोल पनि चिसो हुन्छ, अनि रिस्क पनि छ क्या, मजा पनि छ रिस्क पनि छ एकदम।
अँ अँ ओके, अब जस्तो तपाईँको अब यो चाहिँ एउटा डिफ्रेन्ट फिल्ड भयो होइन, यसको अलिकति तपाईँले कमाइ पनि भन्नु न, जस्तो यसले चाहिँ जस्तो तपाईँले पोल्यान्डको चाहिँ सोसल इन्फ्लुएन्सरदेखि लिएर रोमानियाको सिङ्गरहरू उनीहरूसँग काम गर्दाखेरि चाहिँ नर्मल्ली यसको कमाइ अथवा यसको पे आउट भनौँ न कस्तो हुँदो रहेछ, अलिकति सबैले जानु न।
हजुर
त्यो रिस्क मोलेर चाहिँ तपाईँले कति इन्कम गर्नुहुन्छ भन्ने कतिलाई जिज्ञासा होला क्या, जस्तै कोही एकजनाबाट लिएको पारिश्रमिक भन्न पनि सक्नुहुन्छ तपाईँले।
हजुर। म यस्तो भन्छु, पारिश्रमिक एक्ज्याक्टली चाहिँ नभनौँ होला, तर
हजुर, एप्रोक्सिमेटली यतिको रेसियो भन्न सकिन्छ नि।
अनि म पारिश्रमिक नै चाहिँ भन्दिनँ, तर म भन्छु कि एउटा कुरा चाहिँ भनिदिन्छु ग्यारेन्टीको साथ, तपाईँको मेहनत अनुसार इन्कम पेमेन्ट पे राम्रै हुन्छ कि, लाइक डिजर्भिङ पेमेन्ट चाहिँ हुन्छ फर स्योर।
हजुर हजुर
त्यति चाहिँ मेन्टली तपाईँ हुन्छ नि बी स्योर क्या, त्यति चाहिँ हुन्छ। तर म एक्ज्याक्टली यति चाहिँ हजुर।
होइन, जस्तो हुन्छ नि 2 लाख 3 लाख 5 लाख 10 लाख होइन, नर्मल्ली एउटा एक्सपिडिसनमा जाँदा नै
तपाईँको यो चाहिँ यस्तो नि डिपेन्ड हुँदो रहेछ, अब को मान्छेले के प्रोजेक्टमा हायर गरिरहेछ भन्ने कुरा नि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। उहाँहरूले कस्तो खालको हुन्छ नि प्रोजेक्ट चाहिँ गरिराख्नु भएको छ त, अब त्यो अनुसारले आफूले नै आफ्नो डिमान्ड राख्नु भयो क्या। तर फर्स्टमा चाहिँ Like music video, simple, like simply बुझ्नुपर्दा लाइक म्युजिक भिडियो नै हो क्या, म्युजिक भिडियो अर मुभी।
हजुर।
तपाईँको बजेट क्लाइन्टको बजेट अनुसार हामीले त्यो अनुसार डिल गर्ने कि, त्यस्तो रहेछ क्या।
जस्तो अब
तर एप्रोक्सिमेटली भन्नुपर्दाखेरि राम्रै पे हुन्छ।
भन्नु न, एउटा फिगर चाहिँ भन्नु न, जस्तो त्यो मलाई पनि सुन्न मन लाग्यो कि।
अराउन्ड 6, 7, 8को अराउन्डमा हुन्छ टपसम्म चाहिँ 6, 7, 8 हुन्छ। तर इफ हुन्छ नि project is very important, like you can charge more or हुन्छ नि बढी नै उहाँहरूले पे गर्नु सक्नुहुन्छ।
त्यो बढ्न पनि सक्छ। अब कसैको कन्डिसन अनुसारको छोटो केही भयो भने त्योभन्दा कम पनि हुन सक्यो।
तर हार्डवर्क चाहिँ फेरि धेरै छ है, त्यति चाहिँ बुझ्नुपर्छ, किनभने तपाईँले अल the way क्यारी गरेर लानु चाहिँ।
एकदमै। अब यो चाहिँ एउटा डाइरेक्ट पेको भयो होइन, जस्तो इन्डाइरेक्ट फुटेजहरूदेखि लिएर होइन नेसनल इन्टरनेसनल फोटोग्राफीको भिडियोग्राफीको डिमान्ड अझ हाई हुन्छ नि त होइन।
हजुर हजुर, एकदमै।
जस्तो तपाईँले त्यो पो कसैले हायर गरेर लग्यो भने तपाईँले त्यति पे पाउनुहुन्छ त होइन। अन्य सेक्टरमा तपाईँले क्रस सेक्टर भन्छौँ नि, जस्तो तपाईँले कसैले होटलले माग्ला अथवा चाहिँ कुनै ठुल्ठुलो चाहिँ सेलिब्रेटीहरूले माग्ला, त्यस्तो खालको इन्कम चाहिँ यताबाट कसरी कतिको हुन्छ?
त्यस्तो चाहिँ यस्तो हुन्छ, मेरो चाहिँ मलाई वान्स हायर गरिसकेपछि मैले त्यो एक्स्ट्रा फुटेज कसैलाई दिनै मिल्दैन क्या।
हो, त्यो पनि।
मैले पर्सनली युज गर्न लाइक एक दुईवटा पाउँछु होला, पर्सनली युज गर्न पाउँछु, तर विथ फुल क्रेडिट। तर मैले अहिलेसम्म त्यसरी दिएको पनि छैन। मलाई माग्न चाहिँ भएको छ, लाइक मुभीहरूको लागि पनि माग्नु भएको छ, तर किनभने अलरेडी चार्ज धेरै हुन्छ नि त, अनि चार्ज धेरै भयो भने त अब हामी लाइक एजेन्सी एन्ड हामी मिलेर पनि लाइक मेबी we can हुन्छ नि डिल मन परेन हामी बेच्न सक्छौँ होला।
जस्तो एक्स्ट्रा ए ओके।
तर म आफैले चाहिँ नो, लाइक हामीसँग एग्रिमेन्ट हुन्छ, हामीले एग्रिमेन्ट गरे हुन्छ, कुनै हालतमा नि मैले त्यो फुटेज चाहिँ हुन्छ नि मेरो लाइक पर्सनल वेमा चाहिँ मैले त्यसरी लाइक बेच्नै मिल्दैन क्या।
एकदम प्रोफेसनलिजम है, प्रोफेसनलिजम भन्छ यसलाई चाहिँ भन्छ होइन, इमान्दारिता।
अनि त्यो जायज पनि छ क्या। हजुर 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 हजुर, प्रोफेसनल हुनैपर्छ कि, किनभने यत्तिको मेहनतमा अभियसली एजेन्सीले पनि त्यत्रो धेरै पे गरे हुन्छ, मेरो हार्डवर्क आफ्नो ठाउँमा हुन्छ। एज ल अब हुन्छ नि कहिलेकाहीँ अब राम्रो डिमान्ड भयो भने त्यो एजेन्सी र हाम्रो उसमा कोअपरेसनमा हुनसक्छ, तर उसमा छैन लाइक अहिलेसम्म त्यस्तो चाहिँ
अब पक्कै पनि अब जस्तो एभरेस्टमा होइन, माउन्ट एभरेस्टको मा पुगेर चाहिँ होइन, त्यस पछाडि मनास्लुमा लगायतका चाहिँ हिमालहरूमा पुगेर चाहिँ एउटा ड्रोन चलाएर त्यहाँको चाहिँ एकदम सिनेम्याटिक भ्यूहरू चाहिँ तपाईँ पस्किराख्नु भएको हुन्छ।
हजुर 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 हजुर
एकदमै यो ग्रेट जब पनि हो होइन। अब त्यो Views हेर्नेको लागि पनि त्यो दृश्यमै मजा लिन सकिन्छ नि त होइन।
हजुर, thank you so much. हजुर हजुर
तपाईँहरू त्यहाँ दुःख गरेर हार्डवर्क गरेर जानुहुन्छ, हामी यहाँ चाहिँ आनन्दले हेर्छ।
हजुर,
त्यसको लागि मेरो तर्फबाट पनि thank you, हामी हेर्न पाइरहेको छौँ होइन।
त्यति चाहिँ गर्न पाएको छु। हजुर, thank you so much हजुरहरूलाई। हजुर हजुर, कलाकारिताको
अब यता कलाकारिताको कुरा पनि गरौँ होइन। शेर्पा कम्युनिटीमा कलाकारलाई पनि त्यत्तिकै इज्जत हुने गरेको छ क्या होइन, साथ सपोर्ट पनि त्यत्तिकै हुन्छ होइन।
हजुर छ अलिअलि।
दावा लामालाई चाहिँ कसरी लिइराखेको छन् एज अ आर्टिस्ट चाहिँ?
हजुर, एज अ आर्टिस्ट मलाई जहाँसम्म लाग्छ, अब मैले सबैको उता हेरेको छैन होइन, तर देखेअनुसार उहाँहरू पोजिटिभै हुनुहुन्छ, कम्युनिटीले मलाई सपोर्ट गर्ने नजरले नै हेर्नुहुन्छ। तर मैले चाहिँ अझ अहिलेसम्म हुन्छ नि मलाई चाहिँ एउटा यस्तो राम्रो प्रोजेक्ट दिनु मन छ जसले हुन्छ नि सबैजना अझ हुन्छ नि अहिले केही सर्टेन लाइक मान्छेहरू मात्र इन्टरटेन हुनुभएको छ भने एउटा यस्तो प्रोजेक्ट दिन मन लागेको छ लाइक कम्युनिटीलाई हुन्छ नि, जुन प्रोजेक्टले लाइक सबैजना हुन्छ नि सबैजनाले एप्रिसिएसन देखाउनु होस् क्या, त्यो लाइक हुन्छ नि।
जस्तो तपाईँ चाहिँ सिङ्गर बढी कि मोडल बढी?
हजुर, होइन म मोडल त कुनै हालतमा नि होइन। मेन कुरा चाहिँ के भन्दाखेरि मोडल म मेरो आफ्नै गीत मात्र गर्ने हो, मैले आफै गीत गर्ने हो। अनि आफ्नो गीतमा अभियसली अब चलेको मोडल राम्रो मोडल हाल्दाखेरि लाइक जुन I need to pay होइन, अनि अभियसली खर्च यति धेरै छ।
costly पर्छ।
अहिले तपाईँको भिडियो नचलेसम्म तपाईँको गीत नचलेसम्म इन्कम भनेको जिरो हो होइन।
हुँदैन हुँदैन,
अनि एक्सपेन्सेस किन अझ बढाउने होइन, बरु यसमा पैसा नआओस् तर सेल्फ प्रमोसन भओस् न अलिकति भए नि होइन।
आफू किन नगर्ने होइन। ओहो
त्यही हिसाबले चाहिँ आफ्नो गीतमा आफै लाइक खेलिदिने हो। तर म मोडल चाहिँ म कुनै हालतमा नि भन्दिनँ पनि, अरूले पनि नभन्ला लाइक। अनि म मेन चाहिँ सिङ्गरै हो, अनि मलाई डान्स पनि गर्नु मन लाग्छ कि मैले डान्स पनि सिकेको हो नि त पहिला, अनि डान्समा नि मलाई जस्तो रुचि लाग्छ।
ए ओके,
तर त्यो हजुर हजुर अलिकति प्लस पोइन्ट भएको छ त्यसले गर्दाखेरि, कन्फिडेन्स दिएको छ त्यसले।
त्यही डान्सको रुचिले गर्दा हल्का मोडलिङ भयो। ओके, जस्तो अब यो टोटल्ली मलाई चाहिँ अननोन जस्तो भयो होइन, यो as a drone pilot, photographer र क्लाइम्बर बाहेक चाहिँ यता पनि हुनुहुन्छ भनेर चाहिँ म भर्खरै फर्मल इन्फर्मल भर्खर थाहा पाउँदैछु होइन।
हजुर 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 हजुर।
यो यात्रा चाहिँ कसरी सुरु भएको थियो?
यो चाहिँ त्यही हो, पहिला स्कुलमा म पढ्दाखेरि मलाई थाहा थिएन, मलाई यहाँ काठमाडौँमा आएरै थाहा भयो मैले राम्रो गाउन पनि सक्दो रहेछु भनेर होइन। तर त्यो चाहिँ एउटा बिल्ला भएपछि रियलाइज भएको हो कि मैले क्लासमा मलाई ऱ्यान्डमली 6 क्लासमा हुँदाखेरि मलाई उठाएर गीत गाउन लाउनु भयो कि म्यामले।
ए ओके, ए हजुर,
अनि त्यसपछि मैले गाएको, राम्रो राम्रो रहेछ क्या म्यामले भन्नु।
कुन गीत गाउनुभएको थियो?
मलाई गीत याद छैन, गाउँघरमा त्यही हो अब अन्जु पन्तको गीत एकदम सुनिने पहिला होइन, त्यो इमोसनलवाला एकदम सुनिने गाउँघरमा जसले पनि सुन्ने। अनि त्यही गीत एउटा अन्जु पन्त म्यामकै एउटा गीत गाएको थिएँ कि मैले, अनि एकदम मन पराउनु भयो। अनि सिङ्गिङ कम्पिटिसन भएको थियो कि, सिङ्गिङ कम्पिटिसनमा म थर्ड भइदिएँ कि। अब त्यसले चाहिँ ओ म त सिङ्गर पनि हो कि क्या, अझ मलाई त मैले त्यस्तो राम्रो गाएको जस्तो लागेको थिएन, म त थर्ड भएछु।
ए ओके, मसँग पनि केही छ है।
हजुर, मलाई त त्यस्तो राम्रो गाएको जस्तो लागेको थिएन, म त थर्ड भएछु भनेपछि त अझ मैले त योभन्दा बेटर पो गाउन सक्थेँ त भन्ने फिल भएपछि मैले स्कुलबाटै मेन्टालिटी चाहिँ बनाएको। म एउटा हुन्छ नि, म सिङ्गरै नबने पनि गीत चाहिँ निकाल्छु भन्ने चाहिँ एउटा ऊ भएको थियो कि। अनि
आज यो बसाइमा चाहिँ तपाईँको करियरको सबैभन्दा राम्रो मनपर्ने एउटा थोरै गाना चाहिँ सुनौँ न, त्यस पछाडि कन्टिन्यूको जाउँला।
हजुर,
तपाईँको आफ्नै गीत होस्।
गाना कुन छ मेरो अलि राम्रो मलाई मनपर्ने? मेरो फर्स्ट त कभरै थियो, लाइक त्यही हो हिट भएको। अनि सेकेन्डमा मेरो आफ्नो त्यो थियो। अहिले मेरो तिनवटा गीत पेन्डिङमा छ, तिनवटा गीत चाहिँ like about to be release. अनि अहिलेसम्म तिनवटा छ। अब आफ्नै मकालु गाउँको गाइदिउँ न मकालु।
हुन्छ हुन्छ, केही हुन्न।
यो त अब हाम्रो कम्युनिटी गीत हो, तर तपाईँहरूलाई चाहिँ हल्का मन नपर्न सक्छ होइन।
एकै एकदम। ओके।
के कस्तो थियो? अङ्गित लाउने कान्छीले टुङ्ना त बजाई गीत गायो, मोहनी रहेछ बोलीमा कटक मेरो ज्यान खायो, साइनो पुगासौँ पिरती लौ लौ, यो मनले भन्छ नजिकै जाउँ लासो। यो वाला चाहिँ, यो चाहिँ हाम्रो गाउँठाउँको लागि कम्पोज गरेको गीत हो कि।
ओके, कभर गीत चाहिँ कुन थियो तपाईँको?
यसमा कभरमा चाहिँ मैले एउटा म्यास, यही एउटा कभर गीतको चाहिँ मेरो एकदमै लामो स्टोरी छ क्या।
ए हजुर,
मैले स्कुलदेखि नै के सोच्थेँ भने त्यतिखेर एकदमै कभर गीत त्यो म्यासअप गीत हुन्छ नि एकदम चल्ने होइन।
ओ म्याच अब अँ
अनि मैले नि मेन्टालिटी बनाएको थिएँ कि म नि एउटा यस्तो गीत चाहिँ निकाल्छु भन्ने एउटा। अनि एससी पछि म फर्स्ट गाइड गएँ ट्रेकिङ, लाइक 6-7 चोटि ट्रेकिङ पोर्टरमा गएपछि मलाई एकजना क्लाइन्ट गाइड गर्ने चान्स आएको थियो कि, अफर आएको थियो।
अँ अँ अँ
अनि त्यसपछि त्यो क्लाइन्टलाई मैले गाइड गरेपछि चाहिँ मैले चाहिँ 30-40 हजार, 40-50 हजार पैसा कमाएँ।
अँ
अनि त्यसपछि त्यो पैसाले चाहिँ मैले यो गीत रेकर्ड गरेँ क्या, यो कभर गीत म्यासअप एउटा बिटमा लाइक हुन्छ नि 4वटा गीत छ, तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
अँ अँ
1.8 मिलियन जति भ्यू छ अहिले। अनि फर्स्ट मैले जस्ट त्यतिखेर हिम्मत गरेर यो गीत निकालेँ क्या।
अँ
अनि यो गीत चाहिँ राम्रै चल्यो पनि। अनि त्यसपछिदेखि लाइक अब म आफै मोटिभेट हुँदै गएँ नि त, त्यो भ्यू राम्रो आएछ अनि त्यसपछि निकाल्नु थाल्यो।
अँ ओके, सुनौँ न त्यो अलिकति कभर सङ।
यो चाहिँ कुन थियो, चारवटा गीत छ, अब चारवटामा कुन सुन्नु हुने?
ओके हजुर,
मरेर गए नै नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो। यो वाला, यो चारवटा गीत थियो। हजुर, यसमा अरू चारवटा पनि थियो।
है। ओके, अब यो म अलिकति कनेक्ट गराउनु पऱ्यो कि यो तपाईँसँग गाउने कला छ, गला छ होइन, अनि त्यस पछाडि तपाईँ आफै एज अ ड्रोन पाइलट होइन, त्यो हिमालको त्यो पिकहरूमा पुगेर कहिले प्र्याक्टिस गर्नुभएको छ, गाउनुभएको छ त्यो पिक ठाउँहरूमा?
हजुर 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 हजुर। हिमाल मैले ट्राई गरेको छु धेरैचोटि, किनभने हाम्रो राजु दाईको रेकर्ड छ नि त, क्यानफो 8000मा उहाँले कन्सर्ट गर्नुभएको थियो।
अँ अँ राजु लामाले।
अनि राजु लामा दाईले, अनि म ट्राई गर्छु कि कहिले काहीँ गीत गाउन, अनि गाह्रो त गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, सास फेर्नै गाह्रो।
ए ओके, फुटेजहरू छन् तिनीहरू?
होइन, फुटेज त मैले खिचेन, लाइक म अब खिचेँ भने त्यो it's a sacred plant, खिच्यो भने त अभियसली अब केही न केही गर्नलाई खिच्नु पऱ्यो नि त। तर मैले आफूले हुन्छ नि, आफूले ट्राई चाहिँ गरेको छु क्या, सेक्रेटली हुन्छ नि त।
हो हो। ए कति सकिन्छ गाउन?
सक्न त सकिन्छ तर अलिकति हुन्छ नि अभियसली अक्सिजनको कमीले श्वास प्रश्वास एकदमै ऊ हुन्छ नि त, अनि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
ए है, क्याम्प फोरमा त धेरै गाह्रो होला।
क्याम्पमा गाह्रो हुन्छ, गाह्रै हुन्छ, तर राजु दाइले राम्रो गर्नुभयो।
ओके ओके, अब त्यो गायनको अथवा चाहिँ कलाकारिताको पाटो पनि छँदैछ होइन।
हजुर
अब मेन गरेर चाहिँ यो सबै पाटोमा तपाईँले हात हाल्दै गर्दाखेरि चाहिँ होइन, सेटिस्फ्याक्सन चाहिँ केमा छ?
हजुर। सेटिस्फ्याक्सन अब अहिलेसम्म गरेको कुरामा मलाई रिग्रेट गर्न पनि मन लाग्दैन। सेटिस्फ्याक्सन त म सेटिस्फाइड त अभियसली छु। अब माउन्टेनियरिङमा मैले भने जस्तो बिस्तारो अब आफूले मिहिनेत गरे अनुसार बिस्तारो फेमदेखि लिएर अर्निङ पनि राम्रै होला, भइ पनि रहेछ अलिअलि हुन्छ नि आफ्नो मिहिनेत अनुसार।
हजुर,
तर यता कलाकारितामा पनि मेहनत अभियसली धेरै छ, अनि तर त्यहाँ चाहिँ अलिकति भने जस्तो हुन्छ नि सेटिस्फाइड छुइनँ।
ओके, कलाकारितामा चाहिँ गर्न सकेका छैन होइन, रहर हुँदा हुँदै।
एज अ हुन्छ नि एज अ इन्कम अर हुन्छ नि एज अ फेम त्यस्तो भने जस्तो लाइक हुन्छ नि आफूले पनि प्रुभ गर्न लाइक कुनै त्यस्तो राम्रो प्रोजेक्ट दिन नसकेर पनि होला कि जस्तो लाग्छ।
अब जस्तो तपाईँ चाहिँ दुई पटक सगरमाथा चढिसक्नुभयो होइन, मनास्लु चढिसक्नुभयो, अन्य अन्य पिकहरू पनि 6000 अबोभ त धेरै चढ्नुभयो होला होइन, 8000 कम भए पनि होइन।
तर हजुर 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 हजुर
अनि यी सबै कामहरू गरिराख्नु भएको छ, यो एक हिसाबले व्यक्तिगत सेटिस्फ्याक्सन होला, अर्को राष्ट्रका लागि होला, अर्को चाहिँ इन्कम जेनेरेट गर्न पनि त्यो पनि भयो।
हजुर हजुर एकदम इन्कम हजुर हजुर
अब अलिकति छुटेको पार्ट चाहिँ तपाईँ 13-14 वर्षको उमेरमा भागेर चाहिँ काठमाडौँ आउँदै गर्दाखेरि पढाइ चाहिँ कहाँबाट कनेक्ट गराउनु भयो र कसरी सिद्ध्याउनु भयो?
हजुर हजुर हजुर। यो चाहिँ यस्तो थियो, गाउँमा त्यही हो अभियसली यताउता कुदेपछि पढाइ त बिग्रिने भइहाल्यो। अनि सिक्स ग्रेडमा मैले लाइक होल्ड गरेँ होला पढाइ, स्टप गरेँ होला गाउँमा चाहिँ। त्यसपछि यहाँ आएपछि फेरि एक वर्ष मेरो ग्याप भयो सिक्स गाउँमै। अनि त्यसपछि यहाँ आएपछि फेरि लाइक प्राइभेट स्कुलमा सिक्समा, गाउँबाट लाइक गभर्मेन्ट स्कुल सिक्सबाट आएर यहाँ प्राइभेटमा सिक्समा जाँदाखेरि मलाई एकदम गाह्रो भएको थियो कि
त्यो एकदम पसिनै छुट्यो होला।
पसिना डेन्जर, किनभने सबै इङ्ग्लिस मिडियममा हुने, गाउँमा मुस्किलले एउटा एउटा सब्जेक्ट इङ्ग्लिस। अनि त्यसपछि यहाँ आएपछि त म त लाइक 2 वर्ष 8 क्लाससम्म म लाटै जस्तो भयो भनौँ न। लाइक लेख्नहरू चाहिँ आउने, म्यामले के पढाइराख्नु भएको छ, अझ साथीहरूले ट्रान्सलेट गरिदिने कि, अनि म्यामले के पढाइराख्नु भएको छ थाहै नहुने कि।
त्यो सङ्घर्ष कस्तो थियो त्यो 2 वर्षको?
त्यो एकदमै त्यो त्यो
त्यो एकदम शाही नेचरमा बाँच्नुपर्ने क्या,
त्यो गाउँको अब क्लासको म गाउँमा अब त्यस्तो फडा मान्छे क्लासको सबभन्दा सोझो म थिएँ कि त्यतिखेर। सबैले हुन्छ नि बिचरा टाइपको गर्नुहुन्थ्यो क्या सबैजना, साथीदेखि लिएर हुन्छ नि म्यामहरूले पनि त्यही गर्नुहुन्थ्यो, बिचरा यो त अब सोझो छ एकदम यस्तो यस्तो भन्नुहुन्थ्यो कि।
त्यो हुनु परेको थियो,
अनि त्यो भनेपछि त झन् आफूलाई झन् सोझो सोझो
हुनै पर्यो, देखाउनु पर्यो।
त्यस्तो भएको थियो त्यो। तर त्यो डाइरेक्ट गभर्मेन्टदेखि हुन्छ नि नेपाली मिडियमदेखि इङ्ग्लिसमा सिफ्ट हुन चाहिँ मलाई एकदमै गाह्रो चाहिँ भयो, गाह्रो चाहिँ भएको थियो। तर सजिलो चाहिँ अलिकति केले बनायो भने, सहज चाहिँ केले बनायो भने साथीहरू एकदम हेल्पफुल रहेछ क्या भन्नु थिए त्यतिखेरको हुन्छ नि हाम्रो ग्रेडको साथीहरू। अनि फर्स्ट लाइक गाउँघरमा त केटाकेटीसँगै एउटा बेन्चमा बस्ने सिस्टम पनि थिएन नि त, तर यहाँ चाहिँ लाइक त्यस्तै राख्ने सिस्टम रहेछ क्या। अनि फर्स्ट सेकेन्ड पनि लाइक केटी नै साथीहरू थिए कि। अनि मलाई फर्स्ट क्लास जोइन गरेको भोलिपल्ट एकजना त्यो फर्स्ट साथीले, फर्स्ट केटी साथीले भने लाइक तिमी भोलिदेखि मसँग बस, म तिमीलाई हेल्प गर्छु भनेर भने कि। अनि म त अलिकति सरप्राइज भएको थिएँ कि, किनभने यो त अब नयाँ ऊ भयो नि त, गाउँबाट कहाँ केटाकेटीसँग बस्नै नहुने, यहाँ त केटीले बस्नु भन्छ भने त्यस्तो खालको सोच आएको थियो क्या।
है।
अनि जस हेल्पफुल थियो, अनि उनीहरूले पनि धेरै हेल्प गर्यो मलाई, जस यस्तो उस्तो ट्रान्सलेटहरू गरिदिने हुन्छ नि।
यो जस्तो तपाईँले यो साथीको कुरा गर्दै गर्दाखेरि नि जीवनमा मित्रताको अर्थ भूमिका के हुँदो रहेछ, साथीको भूमिका के हुँदो रहेछ?
मित्रताको भन्छन् साथीहरूले होइन, भन्न त अब धेरैजनाले भन्नुहुन्छ पढ्ने बेला साथीभाइ हुँदैन, त्यही भएर साथीभाइ धेरै भनेर नहिँड भन्ने हुन्छ नि त। तर मैले बुझेको चाहिँ हुन्छ नि साथीभाइ धेरै इम्पोर्टेन्ट छ क्या मेरो लाइक मेरो बुझाइमा चाहिँ। अनि किनभने तपाईँले जसरी व्यवहार साथीलाई गर्ने साथीले त्यो अनुसारले व्यवहार गर्छ क्या। अब मलाई थाहा भएन लाइक कसरी के पढेर साथीभाइको इम्पोर्टेन्ट हुँदैन, पढ्ने बेला कोही हुँदैन। अब आफूलाई पढ्ने बेलामा साथीभाइ चाहिनलाई त उनीहरूलाई पढेको बेला नै आफू हुनु पऱ्यो नि त।
साथीलाई परेको बेला नि आफू हुनु पऱ्यो नि त। अनि आफूलाई परेको बेला मात्र साथी खोजेर अनि त्यसपछि साथीको लाइक मिनिङ छैन भन्ने चाहिँ मलाई अलिकति हुन लाग्छ। तर मलाई साथीभाइ चाहिँ मित्रता चाहिँ हुन्छ नि इम्पोर्टेन्ट नै छ जस्तो फिल हुन्छ मलाई चाहिँ। किनभने जिन्दगी भनेको जिउने अभियसली हामी दुईजनाले हो, तर जिउन त समाजमै पर्छ क्या। तपाईँ लाइक दुईजना मात्र गएर कहीँ गएर बस्ने होइन, अथवा एकजना मात्र गएर कहीँ बस्ने होइन कि, त्यहाँ घुलमिल हुनैपर्छ क्या तपाईँ। त्यही भएर तपाईँले जसरी ट्रिट गर्नुहुन्छ अरूले त्यसरी ट्रिट गर्ने हो। साथीभाइ चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ मित्रताकै अथवा साथीहरूकै कारणले गर्दाखेरि चाहिँ होइन पढाइमा सहज भयो भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब अर्को पक्ष चाहिँ यो आर्थिक पक्ष हुन्छ क्या।
हजुर।
तपाईँले चाहिँ गाउँबाट भागेर आएर यहाँनिर तपाईँलाई पढाइमा कसले हेल्प गरेको थियो अथवा कसरी तपाईँ चाहिँ पढ्नलाई फेरि स्कुल जोइन हुनुभयो? त्यो रहर त पक्कै थिएन होला त्यतिखेर त।
हजुर हजुर हजुर। मेरो जस मम्मी आन्टी सानो मम्मीहरू यहीँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो।
ओके।
तर उहाँ चाहिँ एकदम स्ट्रिक्ट, अलि धेरै नै स्ट्रिक्ट।
ए
अनि उहाँले गर्दा चाहिँ खासमा म डिसिप्लिन पनि डिसिप्लिन हुन कन्ट्रोल गरेँ कि डिसिप्लिन भएको हो कि।
ओके। अँ
अहिले त मलाई डिसिप्लिन मान्छे भनेर चिन्छ कि, तर त्योभन्दा अगाडिको स्टोरी त मैले तपाईँलाई भनिहालेँ।
अँ
अनि यहाँ आएपछि त्यही आन्टीसँग बसेर मैले स्टडी गरेँ। अघि अङ्कल जो मैले भने उहाँको हस्बेन्ड हो कि, ट्रेकिङको गाइड उहाँको हस्बेन्ड।
अँ ए ओके। उहाँले गर्दा चाहिँ तपाईँ फेरि स्कुल जोइन हुनु पर्यो।
हजुर हजुर, स्कुल जोइन भयो, उहाँसँग बसेर पढेँ।
कति ब्लेस छ अथवा कति ब्लेसफुल हुनु भएको छ उहाँहरूप्रति पढाएर अथवा यो ठाउँमा पुर्याउँदा चाहिँ?
एकदम ब्लेस्ड, एकदम ब्लेस्ड। किनभने त्यतिखेर चाहिँ अब लाइक ज्ञान नभएर रहेछ, अहिले रियलाइज हुन्छ कुराहरू होइन। त्यतिखेर स्ट्रिक्ट हुँदाखेरि ए आन्टीहरूले मलाई नराम्रो गर्नुभयो जस्तो फिल हुन्थ्यो त्यतिखेर। तर खासमा त्यतिखेर ज्ञान नभएर रहेछ, उहाँहरूले गर्नुभएको, भन्नुभएको, कराउनु भएको सबै हाम्रो लागि रहेछ क्या। अनि अहिले रियलाइज हुन्छ क्या त्यो कुराहरू चाहिँ। तर रियलाइज हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ, जस मैले रियलाइज गरिरहेको छु।
पढाइ कति इम्पोर्टेन्ट रहेछ जीवनमा? पढाइ, भाषा।
पढाइ म चाहिँ के भन्छु भने अब भन्नुहुन्छ प्रायःले अब पढाइ लाइक स्टडी is everything भनेर भन्नुहुन्छ, एजुकेसन is everything भनेर भन्नुहुन्छ होइन। अभियसली पढाइ इम्पोर्टेन्ट त छ, बाटो हरेक बाटोहरू सहज हुनलाई पढाइ एकदम इम्पोर्टेन्ट छ। तर पढाइ नै सबै थोक हो चाहिँ म भन्दिनँ क्या, किनभने पढाइपछि नि तपाईँको स्ट्रगल धेरै छ क्या लाइफमा होइन। यदि अब तपाईँ पढेर पढेर मान्छेले भन्छ नि डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, सबै मान्छे पढेर डक्टर इन्जिनियर बनेको छैन नि होइन त। अब हाम्रो यङ जेनेरेसनमा हेर्नु भने एजुकेसन नभएको अहिले कोही पनि छैन, तर त्यति मध्येमा कतिजना लाइक डक्टर इन्जिनियर हुनुभएको छ त, पाइलट हुनुभएको छ त। त्यसको पछाडि नै त्यसपछि नि धेरै स्ट्रगल छ नि, फाइनेन्सियल कुरा आउला डक्टर पढ्नलाई होइन। अब हरेक कुरामा तपाईँको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छैन भने त पढाइ जतिसुकै राम्रो भयो नि अपर्च्युनिटी आउँछ, तर मुस्किलले आउँछ नि त होइन। तर पढाइपछिको अर्को मेहनत पनि छ क्या त्यहाँ। त्यही भएर पढाइ अभियसली इम्पोर्टेन्ट छ, तर पढाइ नै सबै थोक हो भनेर चाहिँ लाग्नु मलाई जायज हो जस्तो लाग्दैन क्या मलाई चाहिँ है, मेरो पर्सनल भ्यू। किनभने मैले नै एजुकेसन पछि यो मेरो हार्डवर्क भनेको अभियसली अब एजुकेसन सोच हुन्छ नि, gives a light to your हुन्छ नि जर्नी भन्छ नि त। तर त्यो चाहिँ हो क्या अभियसली फेरि पढाइ इम्पोर्टेन्ट पनि छ क्या।
ओके। ल्याङ्ग्वेज चाहिँ कति इम्पोर्टेन्ट रहेछ लाइफमा? तपाईँले यो धेरै देश विदेशका साथीहरूसँग गरिराख्दाखेरि?
ल्याङ्ग्वेज पनि हजुर ल्याङ्ग्वेज पनि सेम हो। ल्याङ्ग्वेज कम्युनिकेसन त अब कति इम्पोर्टेन्ट कुरा हो, त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यो चाहिँ अब तपाईँलाई कहिले रियलाइज हुन्छ भने तपाईँ एउटा हुन्छ नि अब एउटा फर एन इक्जाम्पल तपाईँ एउटा क्लाइन्टसँग भेट भयो अरे, तपाईँलाई ल्याङ्ग्वेज आउँदैन अरे क्या, तपाईँ त्यो मान्छेसँग अब कसरी लाइक कम्युनिकेट गर्नुहुन्छ त? त्यो लाटा साइनमा होइन त होइन। त्यो त अब त्यो मान्छे लाटो भइहाल्यो नि होइन।
मोर इम्पोर्टेन्ट भयो है झन्।
एकदमै इम्पोर्टेन्ट कम्युनिकेसन त एकदमै इम्पोर्टेन्ट।
अहिले कति खुसी हुनुहुन्छ कि त्यति बेला चाहिँ इङ्ग्लिस मिडियमको स्कुल जोइन गरेकोमा?
अहिले खुसी छु, एकदम खुसी छु, किनभने म लाइक फेरि
गाउँमै प्लस टूसम्म गर्नु पर्यो भए यो हुनुहुन्थ्यो कि दावा लामा, आजको दावा लामा हुन्थ्यो कि हुँदैन?
अलि
सरकारी स्कुलमा चाहिँ +2 पास गरे भए आजको दावा लामा हुन सक्थ्यो कि सक्दैन थियो होला?
म त्यो चाहिँ ग्यारेन्टी दिएर भन्छु, गाउँमै मैले +2 दिएर दिएको भए, दिन खोजेको भए चाहिँ, दिएको भए भन्दिनँ, दिन खोजेको भए चाहिँ मैले +2 दिँदिनँ पनि थिएँ होला फर स्योर हो। तर बिहे भएर 3-4वटा बच्चा चाहिँ भइसक्थ्यो, त्यति चाहिँ हुन्थ्यो। त्यही भएर यहाँबाट चाहिँ आजको दावा लामा हुनलाई चाहिँ अभियसली सिटी नै मैले चुज गरेको एकदम राइट हो भनौँ।
आजको ड्रोन पाइलट देखिँदैन थियो है।
एकदमै त्यो
ओके, अब जीवनमा तपाईँ अब अहिले पैसा त लगभग छापिराख्नु भएको छ मेसिन जतिकै होइन?
छैन, होइन, त्यस्तो धेरै त नभनौँ, किनभने अभियसली अहिले मैले कमाइरहेको भनेको आफ्नो मेहनत गरेसम्म हो, आफ्नो पावर भएसम्म हो। त्यही पनि त्यस्तो धेरै कमाएको भन्नु मिल्दैन, किनभने
नर्मल्ली हिजो तपाईँ सङ्खुवासभामा हुँदाखेरि र तपाईँको फ्यामिली ब्याकग्राउन्ड जस्तो थियो, आज तपाईँ कति माथि हुनुहुन्छ अथवा चाहिँ हिजो सङ्खुवासभामा एउटा घर होइन, एउटा चाहिँ बारी भएको मान्छे आज काठमाडौँमा के के छ तपाईँको जोड्नु भएको?
हजुर। हजुर, मैले अहिलेसम्म त केही पनि जोड्न सकेको छैन, तर अब प्राउड हुनुपर्ने कुरा चाहिँ के छ भने मैले आफ्नो फ्यामिलीलाई थोरै फाइनेन्सियल सपोर्ट चाहिँ गर्न सकेको छु।
विवाह गर्नुभयो?
त्यसमै म ह्याप्पी छु अहिले चाहिँ।
विवाह गर्नुभयो?
विवाह मेरो रिसेन्टली भयो। मेरो हुन्छ नि एकदमै सपोर्टिभ छ मेरो लाइफ पार्टनर पनि।
भर्खरै कहिले हो? कहिले हो?
अलमोस्ट 2 इयर्स भयो होला।
2 इयर्स है।
हजुर, लाइफ पार्टनर पनि सपोर्टिभ छ। अनि मेरो अहिले जोड्न चाहिँ केही सकेको छैन, तर मैले आफ्नो फ्यामिलीलाई हुन्छ नि फाइनेन्सियल सपोर्ट अलिअलि गर्न सकेको छु। त्यसमै मलाई खुसी छु, म खुसी छु, किनभने मलाई अहिले नै ड्याङडुङ घर किन्नुपर्ने, अहिले नै जग्गा किन्नुपर्ने मलाई त्यस्तो ऊ पनि छैन, होइन। मलाई त्यस्तो धनी पनि हुनु मन लाग्दैन।
अब जीवनमा तिनवटा पक्षलाई बढी महत्त्वपूर्ण मान्ने गरिन्छ क्या होइन?
हजुर हजुर।
प्रेम, पैसा र प्रतिष्ठा होइन?
हो, त्यही नै हजुर।
यो तिनवटा एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ।
हजुर,
तपाईँमा चाहिँ बढी कुन प्राथमिकतामा छ?
मेरो चाहिँ प्रतिष्ठा नै भनौँ, किनभने अब मैले अब सेकेन्ड फर्स्ट प्रतिष्ठाको हो, त्यसपछि पैसा। अब माया गर्ने मान्छे त पाइसकेको छु। हजुर, अब उसले साथ दिइहाल्छ, लाइक मिहिनेत गर्दै गएपछि
ओके। प्रेम चाहिँ के रहेछ जीवनमा जो प्राप्त गर्नुभयो नि?
भइहाल्छ। हजुर, प्रेम पनि अब धेरै इम्पोर्टेन्ट कुरा चाहिँ हो कि जस्तो लाग्छ, किनभने तर तपाईँको लाइफ पार्टनर चाहिँ बुझ्ने चाहिँ हुनुपर्छ, तपाईँलाई साथ सपोर्ट चाहिने ठाउँमा दिने चाहिँ हुनुपर्छ, अनि तपाईँलाई हुन्छ नि गलत सही छुट्याउने हुन्छ नि रियलाइज गराउने सक्ने पनि हुनुपर्छ कि। फेरि तपाईँलाई जहिले हरेक स्टेपमा सपोर्ट गरेर पनि हुँदैन कि, फेरि तपाईँले भोलि सपोर्ट गर्यो, तपाईँको लाइफ पार्टनरले सपोर्ट गर्यो गर्यो, गलत ठाउँमा पाइला चाल्यो भने नाम लाइक दुईजनाको जाने हो नि त, दुईजनाकै नाम जाने हो नि त।
बदनाम हुन सक्छ है।
त्यही भएर सपोर्टिभ पनि हुनुपर्छ, लाइक रङ हुन्छ नि, प्रेम इम्पोर्टेन्ट छ।
लाइफ पार्टनरसँगको प्रेम त एउटा भयो तपाईँले भनिहाल्नु, बाबुआमासँगको प्रेम अथवा प्यारेन्ट्ससँगको प्रेमले चाहिँ कस्तो हुन्छ फेरि?
हजुर हजुर। बाबुआमाको प्रेम त अमूल्य छ नि, होइन? अब बाबुआमा नै एउटा यस्तो हुन्छ नि व्यक्ति हुनुहुन्छ क्या, जसले तपाईँको गलत नै देख्दैन क्या कहिले पनि। गलत देखे पनि जिन्दगीमा तपाईँको जतिसुकै ठुलो गलत भए पनि स्वीकार्न सक्ने भनेको आमा बाउ नै हो क्या।
एकदमै छिटो माफी दिने है।
हजुर, एकदमै तपाईँको आमा बाउको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैन क्या। त्यो त मैले भनिराख्नु पर्दैन, सबलाई थाहा छ, होइन? आमा बाउको मायाको त अब के लाइक कम्पेरिजन कोहीसँग छैन नि त, होइन र? त्यही हो। हजुर
ओके, अब एउटा प्रसङ्ग चाहिँ पैसा चाहिँ कति इम्पोर्टेन्ट रहेछ जीवनमा?
हजुर। अब
यो विभिन्न उतार चढाव हुँदै यो लेभलसम्म आइपुग्नु भएको छ होइन?
हजुर हजुर
तपाईँले भने जस्तै खास गर्न त केही सकेको छैन तर गरिराखेको छु भन्दै गर्दाखेरि चाहिँ पैसा चाहिँ कति इम्पोर्टेन्ट रहेछ?
हजुर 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 हजुर। पैसा पनि इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। अहिले त म त भन्छु लाइक पैसा पनि धेरै इम्पोर्टेन्ट छ कि। पैसा छैन भने तपाईँलाई मान्छेले समाजले हुन्छ नि खासै गर्ने म देख्दिनँ क्या गनेको, त्यो पनि हो। अनि अभियसली तपाईँको काठमाडौँ जस्तो ठाउँमा, लाइक काठमाडौँकै कुरा गरौँ न, एउटा सिटीमा तपाईँले पानी त किनेर खानुपर्छ भने तपाईँलाई सर्भाइभ हुनलाई, सास फेर्नलाई पनि पानी चाहिने रहेछ खासमा, होइन र?
एकदम पक्कै पनि।
भनेपछि त तपाईँलाई बाँच्नलाई पानी चाहिने रहेछ भने त होइन, लाइक हुन्छ नि पैसा चाहिने रहेछ भनेपछि त पैसाको अब कति इम्पोर्टेन्ट होला त, होइन? हजुर।
तपाईँसँग कुनै इन्सिडेन्ट छ पैसाको अभावले अप्ठ्यारो परेको?
अब त्यस्तो त्यस्तो धेरै इन्सिडेन्ट छ। अभियसली म अब एउटा मिडियम फ्यामिलीबाट लाइक हुन्छ नि बिलोङ्गिङ मान्छे त, अनि अब अल्सो सिटीमा यस्तो ठाउँमा लाइक हुर्केको मान्छे होइन, कति त्यस्तो त इन्सिडेन्ट्स कति धेरै छ नि। त्यो त
कुनै इन्सिडेन्ट एकदम टची खालको, पिन्च गर्ने खालको सेयर गर्नु।
त्यो त कति छ भन्दाखेरि मलाई एउटा यही भनेर एक्ज्याक्टली घटना चाहिँ खासै याद चाहिँ छैन, तर मलाई मल्टिपल त्यस्तो घटनाहरू चाहिँ भएको छ क्या, धेरै भएको छ।
लाइक मेरो मात्र होइन न, मिडियम क्लास फ्यामिलीलाई त्यो धेरै हुन्छ नि होइन। अनि त्यो पनि अझ तपाईँ अरूकोसँग बस्नुहोस् होइन, लाइक हुन्छ नि आन्टीसँग बस्नुहोस् अथवा कोही कजनहरूसँग बस्नुहोस्, त्यतिखेर तपाईँसँग आफ्नो आमा बाउलाई जस्तो पैसा माग्ने हिम्मत हुँदैन होइन, खर्च माग्ने हिम्मत हुँदैन, आमा बाउ जस्तोसँग फ्रिली लाइक हुन्छ नि बस्न सकिँदैन, ओपनली कुरा गर्न सकिँदैन।
अरू कसैकोमा ओपनली कुरा गर्न सके।
अनि जस्ट त्यस्तो इन्सिडेन्ट्स त अभियसली हुन्छ, धेरै हुन्छ, धेरै नै भएको छ।
अब यो युथ हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, आफै केही गरिराख्नु भएको छ।
हजुर हजुर।
ओभरअल युथहरूलाई चाहिँ जो देश छोडेर विदेश गइराख्नु भएको छ होइन, आशा मारेर निराश भएर पलायन भइराख्नु भएको छ, अथवा चाहिँ आफै केही गर्न नसकेर जागिर खोजिराख्नु भएको छ, हन्डर खाइराख्नु भएको छ, उहाँहरू युवालाई चाहिँ एउटा स्ट्रगलिङ फेजको युथ अथवा चाहिँ एउटा सक्सेस भइराखेको युथले चाहिँ के म्यासेज दिनुहुन्छ उहाँहरू सबैलाई?
हजुर हजुर। उहाँहरूलाई म के भन्न चाहन्छु भने अझ म पनि त्यस्तो सक्सेसफुल त होइन, उहाँहरूलाई चाहिँ हुन्छ नि एउटा मोटिभेसन दिन चाहिँ जस्ट के भन्न चाहन्छु भने त्यही हो, तपाईँले केही कुरामा लाइक हुन्छ नि स्ट्रगल गरिराख्नु भएको छ, स्ट्रगल चाहिँ गर्नुपर्छ।
एउटा मोटिभेसन त हुनुहुन्छ।
किनभने कतिपय युथहरू चाहिँ फेरि अहिले जबलेस हुनुभएको अथवा यताउता हुन्छ नि लाइक त्यस्तो फाइनेन्सियली विक हुन्छ नि यताउता त्यो हुनुभएको कारण चाहिँ स्ट्रगल नगर्नु भएर नै हो क्या। फर्स्टमा सङ्घर्ष त गर्नु पऱ्यो नि, अनि सङ्घर्ष गरेपछि पाएन भने पो त्यसपछि हुन्छ नि लाइक जति सङ्घर्ष गरेर पनि पाएन भने चाहिँ लाइक मेबी if त्यो फिल्ड बा उहाँहरूको लागि होइन कि maybe they should like go with different field, त्यो चाहिँ एनालाइज गर्नुपर्छ कि जस्तो लाग्छ क्या कतिपय।
सङ्घर्ष मेहनत छैन।
तर फर्स्टमा चाहिँ स्ट्रगल चाहिँ गर्नुपर्छ, स्ट्रगल गरेन भने चाहिँ छैन होइन केही पनि। तर स्ट्रगल गर्दा गर्दै जति गर्दा नि भएन भने चाहिँ त्यसपछि चाहिँ लाइक बाई लाइक हुन्छ नि what is the right way, अरू कुनै अरू अप्सन छ कि नेक्स्ट अप्सन खोज्नुपर्छ। स्ट्रगल गर्ने मान्छे त कहिले नि पछि सरेको मैले सुनेको छैन हुन्छ नि, सक्सेस नभएको मैले खासै सुनेको छैन। सक्सेस आफूले चाहेअनुसार नहोला तर लाइफ चाहिँ सर्भाइभ हुन्छ इजिली।
मेहनत नै ठुलो कुरा भयो है।
मेहनत नै ठुलो कुरा हो क्या, मेहनत भयो भने छ।
हस् दावाजी, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ,
यी विषयहरू यो बसाइमा यसरी सकिँदैनन् पनि, किनभने जुन खालको चाहिँ शिखर चुमिराख्नु भएको छ होइन, आफैमा सर्वोच्च शिखर दुई दुई पटक चुमेको मान्छे होइन, मनास्लु चुमेको मान्छे, अन्य चाहिँ हिमालहरू चुमेको मान्छे, अनि अन्य हिसाबमा पनि सक्सेस भइराखेको मान्छेका कुराहरू यति मात्रै त पक्कै हुँदैनन् दर्शकवृन्द होइन।
धेरै धेरै धन्यवाद। हजुर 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 धेरै छ तर
हामी फेरि पनि उहाँको सफलता सँगसँगै हामी यसरी नै स्टुडियो सेयर गर्नेछौँ, यो माइक्रोफोन हामी यसरी सेयर गर्नेछौँ।
हजुर हजुर
अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अनि अन्त्यमा के भन्न चाहन्छु भने त्यही हो, अब म यहाँ लाइक हुन्छ नि म यस्तो उस्तो भन्ने भन्दा पनि लाइक मैले हुन्छ नि एक्सपिरियन्स गरेको कुराहरू, म नि एउटा युथ हो हुन्छ नि, म जस्तो धेरै युथहरू हुनुहुन्छ होला, कोही सक्सेस हुनुभएको छैन होला, कोही लाइक केही आफूले मेहनत अनुसार फल पाइराख्नु भएको छ होला, तर मेहनत चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ।
हो।
इफ आफूले लाइक चुज गरेको बाटोबाट आफूलाई फल आइरहेको छैन जति मेहनत गर्दा पनि भने लाइक नेक्स्ट अप्सन चाहिँ चुज गर्नुपर्छ। अनि म पनि एकदम स्ट्रगल गर्दैछु अहिले, मैले नै भने जस्तो पथमा चाहिँ म छैन, तर जस्ट होप आशा छ एक दिन पुग्नेछु। अनि हुन्छ नि यसरी तपाईँसँग यो माइक सेयर गर्नु पाऊँ भन्ने आशा राखेको छु।
हस्।